सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यो कोठाभित्र फेरि पनि आइपुगेको छु है म। यहाँ अब उहाँहरूले चुलोमा खाना बनाउनुहुन्छ। अहिले चाहिँ बच्चाहरू खाना खान लागिरहेको छ होइन त? के छ? ठिक छ? के ठिक छैन? के तरकारी खाएको? दाल मासु भात खाएको? के छ हालखबर अनि तिम्रो? के ठिक छैन? ठिक छ, धेरै ठिक छ।
हजुर भन्न उ गर्छ।
होइन, नाम के अरे तिम्रो? ल खाऊ, तिमी खाऊ। ऊ चाहिँ ठुलो छोरी है।
हजुर।
तपाईँले फेरि कल गर्नुभयो, धेरैचोटि कल गर्नुभयो, म आउनु पाइनँ।
अब त यहाँले त ठुलो रोग देखाइदियो त भाइ, त्यही भएर के गर्नु है, म त अब गर्नै नसक्ने भयो।
ए हजुर, के भयो त? के रोग लाग्यो?
रोग खास त्यस्तो त केही पनि होइन। यो भक्तपुर गएर चेक गरायो, 3 दिनसम्म धायो।
हजुर।
चेक गर्दाखेरि अब अरू टिबी रोगको शङ्का थियो र त्यो चाहिँ रहेनछ, टिबी रोग देखिएन। अनि अहिले गएर यो छातीमा चाहिँ ठुलो दाग छ, यो दागलाई चाहिँ एकचोटि ठुलो हस्पिटल गएर चेक गराउनु, अनि त्यो दबाई खानु अनि ठिक हुन्छ भनेर डाक्टरले त्यसो भन्नुभएको।
हजुर,
अब अहिले अब यस्तै छ, आर्थिक स्थिति कमजोर भएको हुनाले अब यही चेक गर्नलाई पनि सकिरहेको छैन।
चेक गर्न पाउनु भएको छैन है।
हजुर।
त म हस्पिटललाई भनिदिन्छु, मेरो साथीको हस्पिटल छ, तपाईँहरू भोलि आउनु नि त बिहान होइन, भोलि बिहानतिर आउनु, म कल गरेर तपाईँहरूलाई बोलाउँछु।
हजुर हजुर
चक्रपथ हो है, म त्यहाँ कुरा गरेर एक्सरेहरू यताउता गर्नुपर्ने होइन त,
हजुर।
हजुर, यसरी
भिडियो एक्सरे यताउता गरेर तपाईँको रिपोर्ट चाहिने होइन त तपाईँलाई,
हजुर, त्यति नै।
हजुर
त्यो म गरिदिन्छु, मैले गरिदिन्छु, त्यो म गरिदिन्छु। अनि के पऱ्यो ल भन्नुहोस् त दिदी, धेरै रोरै कल गर्नुभयो त तपाईँ।
हजुर। अब रोएर त त्यही हो, कमाउने मान्छे यस्तो भयो। अब अस्ति तपाईँले दिएको 2000 पनि अब यताउता सक्यो।
सकियो?
अब दिने कमाउने म केही गर्न सक्दैन, हिँड्नै सक्दैन।
हजुर
अब रासन पानी अब केही छैन। अब उताबाट दसैँ आखा, अब बच्चाहरू छ, के खुवाउने के उ गर्ने यिनीहरूलाई, त्यही छ भाइ।
हजुर हजुर
अब म पनि हिँड्न सक्ने, अब म कमाउँथेँ, अब म सक्दैन।
हजुर
त्यही भएर तपाईँलाई कल गरेको। यता न अब सबै राम हेर्ने मात्रै छन्, दिने कोही पनि छैन। धौका अस्ति त्यही पहिल्यै त्यही हातखुट्टा बाउनेलाई चेक गरेको, अब त्यो पनि ऋण अब छिटै दिनु होला भन्छन्, अब कहाँबाट दिने, अवस्था यस्तो छ।
हजुर हजुर।
हामीले कल पनि गर्दैन थियौँ भाइ। अब पहिला यो बच्चा नि बिरामी भयो, ठुलो उसलाई अलिअलि भएको पैसा पनि यहीले सक्यो। यो पनि 3 महिनासम्म हस्पिटल बस्यो, यो पनि मुटु रोगी हो, यो पनि टाउकाको मुटुको सबैको उ गरेर 3.5 महिना बालकान्तिमा राखेको यसले पनि।
ए हजुर हजुर।
त्यही पनि अलिअलि भट्टान कामहरू पैसा पनि अब सकियो। अहिले मेरो ब्याङ्क ब्यालेन्स पनि छैन, पहिले पनि छ नि त ब्याङ्क ब्यालेन्स त, त्यो भट्टान अलिअलि ब्यालेन्स भएको पनि त्यो पनि सबै सक्यो।
हजुर हजुर
अहिले मैले ऊ भएर नि मैले यसरी हता हो, तपाईँसँग भेट भएको त म पहिले पनि हो। अब मैले गरे खान्थेँ, अहिले भरे अब जतिबिति आर्थिक कमजोरी भएर मैले कल गरेँ भाइ।
हजुर।
अब म गर्न सक्थेँ भए त तपाईँले भन्ने पनि छन्थ्यो होला।
ए हजुर, त्यही त, ठिकै छ, केही समस्या भएन।
त्यो
कान्छीलाई खाना हालिदिनु न त नि, पुग्यो? तिमी थोरै खान्छौ?
के
धेरै खाऊ न तिमी खाना। हुँदैन? धेरै खाइदेऊ न सानो।
मलाई पनि यस्तो छ, अलिकति केही उ गर्ने बेला थरथर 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 हुन्छ, केही दुःखको कुरा गर्दा पनि मलाई पनि अब ठिक चाहिँ भन्नु पर्यो। अब श्रीमान पनि त्यस्तो, अब सबै दुःख देखाउँदाखेरि अब के हुने।
ए पानी त कुकरबाट पो निकाल्नुहुन्छ तपाईँ?
कुकरमा तताएको भाइ, पानी छोपेर राखेको थियो।
ए, सिटी लगाएको।
हजुर, सिटी लगाएन, तताएर त्यहाँमा खनाएको।
मिठो छ कान्छी खाना?
त्यही अरू त के भन्ने र भाइ, अब
कि मिठो छैन? दाइ कस्तो छ अहिले तपाईँलाई?
अहिले मलाई त्यस्तै छ अब।
हजुर।
कमाउन सक्ने सबै भन्नु न।
एकछिन दिदी है, तपाईँ नबोल्नुहोस् न।
अब अहिले त्यही हो, रोगले गर्दाखेरि अब काम गर्न पनि अलि सकिँदैन। अब यो छातीको दाग चाहिँ अब ठुलो हस्पिटल गएर चेक गराउनु, अनि यो दाग हटाउनु पर्छ, ठुलो दाग छ भन्नुभयो डाक्टरले पनि। अब आर्थिक स्थिति अलिक कमजोरी भएको कारणले गर्दा अब जान सकेको छैन, त्यति हो सर।
तपाईँ शुभ नाम चाहिँ के हो रे दाइ?
मेरो खेमबहादुर पुन मगर।
खेम बहादुर, खेम भन्नुभयो, खेम बहादुर पुन मगर भन्नुभयो।
खेम, हजुर। हजुर।
हस्पिटल जाँदाखेरि छातीमा दाग रहेछ, त्यो दागको कारणले गर्दा तपाईँ यति बिरामी परेर हो?
हजुर।
अरू केही छैन नि?
अरू त त्यस्तो बिमारी छैन, अरू त
अरू त अब चेक
अरू केही बिरामी छैन नि?
छैन।
साँच्चै?
छ होला कि भन्नु न। अब भित्र अस्ति ब्लड गएकै हो, अब भित्र त चेक गरे छैन।
त्यो त कहिलेकाहीँ खाना नमिलेर आउँ परेर कहिलेकाहीँ अब खानेकुराहरू यताउता भयो भने नै हुन्छ समस्या होइन। अब यो नै समस्या भन्ने हुँदैन। हेर्नुहोस्, कहिलेकाहीँ मान्छेलाई अब साधारणतया गाह्रो हुने हुन्छ। अस्ति देख्यो भन्दा त दाइलाई आज हट्टाकट्टै देखिरहेको छु मैले।
होइन, अलि फेर्रा जस्तो भएको छ। अब हुन त त्यो चेक गरेर उ गर्ने भएपछि कमाएर खाना दियो भने त अब आफ्नो परिवारै कोठा भाडा तिरेर बस्नुपर्छ। महिनाको अब 3000 पुग्यो भन्छन् यस्तो कोठाले पनि। अब घरबेटीले पानी बत्ती सबै फ्री भयो यस्तो कोठाले।
ए हजुर। अब यिनीहरूलाई स्कुल पनि पठाइरहेको छैन। स्कुलको लागि त अब अहिले बिचमा भर्ना गर्न मिल्दैन होइन।
यिनीहरू स्कुलको लागि त अब
स्कुलको लागि मैले भनिरहेको छु होइन, मैले कतै न कतै व्यवस्था गरिदिइहाल्छु स्कुलको लागि त।
हजुर हजुर
मैले धेरै बच्चाहरू त पढाइरहेको छु।
हजुर
अब यिनीहरूलाई मैले संस्थामा तपाईँहरूको घरको स्थिति हेरेर संस्थामा लगेर राखिदिन पनि सक्दिनँ, किनकि बालबच्चा भएको घर भने छुट्टै हुन्छ होइन।
बालबच्चा त हजुर
संस्थामा लग्न मलाई खासै मन छैन। अब कतिपय संस्थाहरू राम्रो हुन्छन्, कतिपय नराम्रै हुन्छन् होइन।
हुन त्योमा लग्दैन भाइ। मैले दुईवटा छोरीले मैले राखेँ हुनाले यहाँ मेरो छोरी राजाले मसँग भासी कति राम्रो पकाएर खाना दिँदा होला, यस्तो गाह्रो पऱ्यो बेला भन्छु।
हजुर।
दुईवटा छोरी त ठुल्ठुलो भयो त मेरो त, एउटा 18 वर्ष पुग्यो, यही कार्तिकमा पुग्छ।
ए हजुर।
अब जेठी छोरी माइली छोरी 14 पुगिसक्यो, 15मा लगाइसक्यो।
हजुर।
अब आउने फागुनमा 15 वर्ष पुग्छ त्यो जेठी छोरी माइली छोरी।
हजुर।
तिनी छोरी अब मैसँग भए पनि हुन त अब के गरेर उ गर्दा हाम्रो, तर अब कमाउने भइसक्यो तिनी छोरीहरू। त्यही भएर आमा बुवा भन्नेमा अलि टाढा भएको छ क्या। जेठी छोरी यत्रोकैमा राखेको मैले।
हजुर।
अहिले मसँग बाउलाई त अलि मलाई त अलि झेमिन्छ, बाउसँग अलि टाढा हुन्छ क्या त्यो।
हजुर।
बाउले पहिला पहिला अलिअलि जहाँ रक्सी खानुभयो क्या र जहाँ रक्सी खाएको मनै पराउन्न बच्चा उनले।
अनि जाँड सिकाएर झगडा पनि गर्नुहुन्थ्यो होला?
होस् झगडा त हामी त्यस्तो गर्दै गर्दैन, हामी झगडा त म त कराउँछु, उहाँ भरि बोल्दै बोल्दैन, त्यही हो।
खाएपछि नकराउने भन्ने कुरा हुँदै हुँदैन?
म त कराउँछु नि त, म नखाने पऱ्यो हो, खाने पऱ्यो, खाने र खाने खाने मिल्छ।
हजुर।
अब मैले खाँदै खाँदैन, ऊ उहाँले खानुहुन्थ्यो, म झगडा गर्थेँ।
हजुर।
अब बिरामी भएर अब त्यो पनि अब छुँदैन छुने भन्नुहुन्थ्यो अरे बाउ, अहिले मात्रै हो बाउ, अब पछि पनि खाने अब।
पछि ठिक भएपछि के हो के हो नि, खाने मुखलाई जुङ्गाले छेक्दैन नि।
त्यो त मलाई विश्वास खाएपछि त अब म पनि अब रुने पनि हरायो, चिल्लिने पनि हरायो। मेरो शरीरले यस्तो गरे गरे मैले मेरो शरीरमा उ गर्ने ऋण धन गरी गरी मैले गरेकै छु। अहिले भयो तपाईँले पछि भयो तपाईँले भने यस्तो हात खुट्टा यस्तो भ्वाब्बै भयो भन्नेलाई कस्तो भएको कस्तो यताउता छटपटेर आफै यतिको कुरा उ गर्दै मलाई पनि मुटु गाह्रो हुने, सास फेर्ने गाह्रो हुने, अलिकति टेन्सन पऱ्यो भने यस्तो हात खुट्टा पुरै समाइदिन्छ भक्राको। मलाई नि के भयो के भयो मुटुको त्यो हात खुट्टा दुख्नेले मुटु गरे कि यस्तो दर समातेर अब मलाई पनि टेन्सन धेरै छ भाइ।
हजुर।
अब यहाँ सन्चो भए त अब जसरी भए पनि रुवाएर भए पनि खुसाएर भए पनि एक गाँस खाना त दिनुहुन्थ्यो हामीलाई, टेन्सन हुन्न थियो। सबभन्दा यहाँलाई सन्चो होस्, त्यही धन्यवाद। अब तपाईँले नि के सताउने, अब धेरै धेरै सताएँ मैले फोन गरेर। म त छटपट्टि भन्ने मान्छे कोही छैन, न यता न उता, माइती पनि कोही छैन उसको घर।
होइन, म पनि अलि बिरामी भएको थिएँ कि, अनि अब मेरो अलिकति बाइकमा समस्या परिरहेको थियो होइन, यताउता हिँड्नलाई मलाई गाह्रो भइरहेछ अहिले।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि मैले टाकटुक हिँड्नलाई अलिकति गाह्रो छ कि। अनि अब त्यस्तै त हो नि, त भन्ने बित्तिकै अब आउनलाई गाह्रो हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर
नजिकै भए पनि कहिले कता कहिले कता पुगिरहेको छु म पनि।
हजुर
अनि मेरो पनि अब आफ्नै आर्थिक समस्या होइन, मेरो पारिवारिक समस्याहरू अहिले अलिकति परिरहेछ मलाई पनि।
हजुर हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि म भनेको ठाउँमा पुगिरहेको छैन कि अहिले।
हजुर
अनि अब कहिले बिरामी परिरहेको छु, कहिले के भइरहेछ मलाई पनि होइन, मेरो पनि त शरीर हो, कहिले गाह्रो हुन्छ मलाई पनि।
हजुर हो, हिँडाहिँडी गर्नु।
त्यो कारणले गर्दाखेरि हिँडेको हिँडै छु म होइन।
हजुर
3 वर्ष त म हिँडेको हिँडेँ, म बस्दै बसिनँ 3 वर्ष त होइन, बसेकै छैन म, एक दिन पनि घर बसेको छैन राम्ररी होइन।
हजुर हजुर हो
हिँडेको हिँडै हिँडेको हिँडै छु। त्यो कारण तिमी किन रोएको? मुख धो, ए नरौ ल, रुनु चाहिँ हुन्न, ओके है, रुने काम गर्ने होइन नि। अनि तिमीलाई स्कुल पढ्नु मन छ कि छैन भन त? छ होइन, स्कुल पढ्नुपर्छ ल। अब यो वर्ष अब बिचमा मैले राख्न सक्दिनँ होइन, मैले अब स्कुलमा रिक्वेस्ट गरेँ भने पनि अहिले चाहिँ अलिकति समस्या नै हुन्छ जहाँसम्म लाग्छ मलाई होइन।
हस् हजुर हजुर हजुर
अब मैले अब आउने वर्षमा यिनीहरूलाई मैले स्कुल राखिदिन्छु।
यही ऊबाटै खुल्छ नि भाइ स्कुल त, राख्ने भराना गर्ने यो माघबाटै खुल्छ नि खोल्न त।
माघबाट खुल्छ ल, ठिकै छ नि त, माघपछि गरिदिउँला नि त।
हजुर हजुर
माघपछि खुल्दैन होला, वैशाखपछि खुल्छ होला।
खुल्छ, यहाँ हर्सितीमा हामीले सोधिराखेको सोध्न त।
ठिकै छ, समस्या भएन, केही छैन, हालिदिउँला।
हजुर
त्यसो भए तपाईँको त्यहीँ हुन्छ नि, त्यहीँ राखिदिउँला। अब सरकारी स्कुल पढाउनलाई बच्चालाई धेरै खर्च लाग्दैन नि दिदी, अलिअलि त दुःख गर्नुपर्छ।
यही हर्सिती लाग्दैन, उहाँको सन्चो भयो भनेर मेरो शरीर राम्रो भएपछि झन् यहाँ बिरामी भयो भने म कसैलाई थाहा
अब उहाँ बिरामी भयो भने तपाईँले बच्चाको पढाइ चाहिँ उ गर्नु चाहिँ हुँदैन है।
के गर्नु त भाइ, अब पास त केही छैन।
तैपनि म एकचोटि अहिले त्यहाँ जाँदाखेरि एकचोटि कुरा बुझिदिन्छु होइन, कुरा बुझिदिन्छु अब के हुन्छ।
हजुर
यिनीहरूलाई भयो भने त यिनीहरूलाई पढाउनु चाहिँ दिनुपर्छ। हेर्नुहोस्, यिनीहरूको अब भोलिको दिनमा ठुलो हुन्छन् होइन, अहिले अहिले पो सानो छ नि त, जिन्दगी बुझेको छैन।
हजुर हजुर
भोलिको दिन त पढाइ नै हेर्नुहोस्, कुनै ठाउँ जानु पऱ्यो, कहीँ काम गर्नु पऱ्यो, कुनै ठाउँमा चाहिँ एउटा चाहिँ अलिकति बाठोपन निकाल्नलाई त पढाइ भएको मान्छे र पढाइ नभएको मान्छे अलिकति फरक चाहिँ आउँछ।
हजुर हजुर, यो त झन् कमजोरी नै छ अब।
अलिकति पढाइमा चाहिँ यिनीहरूलाई फोकस गराएर यिनीहरूलाई अलिकति अगाडि बढाउनुपर्छ। अब तपाईँले कल गरे गरे गर्नुभयो, म आएँ होइन, के छ समस्या ल भन्नुहोस्।
हजुर हजुर, अब समस्या त त्यही हो भाइ भने त, अब चामल सिद्धियो, कमाउने मान्छे यस्तो छ, उसले बिरामी त्यस्तो छ, अब म सक्दैन, हिँड्नै सक्दैन, देख्नु भएकै छ।
हजुर।
यताउता पनि डोराएर हिँडिहाल्ने हो, अलि टाढा जानु पऱ्यो भने यता भित्र बाहिर गर्नु हो, यो लट्ठी टेकेर
हजुर, ऊ त्यो पर्दा लगाइदिनु नि त त्यो पुवाल चाहिँ।
यो पर्दा बुझ्नु त यो।
त्यो एकचोटि छोपिदिनुहोस् त हजुर।
त्यही भएर तपाईँले कल गरे गरी गरेँ भाइ। अब अरू समस्या त के त्यही हो, के गर्नु अब म के गर्नु, दसैँ आइसक्यो, बच्चाहरू त मान्दैन, हामी त बसिहालौँ ल
पुरै लगाऊ, पुरै राम्ररी। त्यो ट्र्याक यतापट्टि राखिदिनु न, त्यो यतापट्टि झुन्डाइदिनु न, त्यो पुवाल अलिकति नदेख्ने।
हो त्यो त
एक दुई दिन भोकै, त्यही पनि भोको बस्नु त सक्दैन है म त फेरि। यस्तो रोग छ र पनि मेरो चाहिँ हात खुट्टा रोग भयो भने भात त्यही खानु सक्दैन म त भोकै बस्न त, बिरामी छु भनेर हो, भोकै बस्न सक्दैन म, खानै पर्छ।
तपाईँ भोकै बस्नै सक्नुहुन्न? ए हजुर। ए खानै पर्छ।
अहिले एकछिन भोक खाने त मलाई अरू त केही खान मन लाग्दैन भाइ, भात बाहेक अरू केही पनि खान्न म बाहिरको चिज त।
के खान मन लाग्छ तपाईँलाई धेरै? बाहिर चिज के खानुहुन्न? भातै खान मन लाग्छ।
किन मोमो चाउमिन भन्छ मान्छेले, बिस्कुट चाउचाउ, म तिनी केही खान्न, भात मात्रै हो म खाने त। अब त्यही भातै मात्रै खाने भने अब मेरो श्रीमान सन्चो भयो भएपछि अब होला सन्चो, विश्वास गरौँ।
सन्चो हुन्छ नि, ठिकै छ त। मैले अब एक्सरे गर्ने भन्नुभएको छ, गराइदिउँला होइन।
हजुर
मैले सक्ने जति म गरिदिन्छु दिदी, तर जति तपाईँले कल गर्नुहुन्छ नि, जति मलाई सताउनुहुन्छ त्यसरी नसताउनुहोस् प्लिज।
हजुर, अब म त यो छटपटी हो,
म पनि कता कता काममा हुन्छु नि त दिदी है, कति कल गर्नुहुन्छ है।
त्यही भएर
अब दाइ मर्नै आँट्यो, म मर्नै आँट्यो भनेर जस्तो मलाई अत्याइदिनु हुन्छ, त्यसो नअत्याउनु नि दिदी प्लिज।
हो।
के किन भन्दाखेरि कता कता काममा हुन्छु नि त म होइन, कता कता हिँडिरहेको हुन्छु।
ल हजुर
म आउँछु भनेपछि आउँछु कि आउँछु भनेपछि आइनँ त, म आएँ नि मैले होइन, म आएँ नि।
ल आउनुभयो हो हो
हिजो मैले तपाईँले कल गर्नुभयो दिदी म भोलि बिहान आइपुग्छु, बिहान आइपुगेँ नि त म।
हजुर हजुर,
दिउँसो त हुन दिइनँ नि त मैले भनेको टाइममा म आइपुग्छु क्या दिदी।
अब
अब तपाईँको मात्रै समस्या हेरेर पनि हुँदैन नि त, कतिजना हुनुहुन्छ, कहाँ कहाँ पुग्नुपर्छ, कता किडनी पीडित हुनुहुन्छ, कति क्यान्सर पीडित हुनुहुन्छ, कता चाहिँ अब छुट्टै छुट्टै खालका समस्या भएका चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूकोमा पुग्दाखेरि यहाँ आउन पाइँदैन।
हुँदैन हो। हजुर हजुर
त्यही पनि अलिकति म पनि अलिकति शरीर मेरो स्वस्थ छैन होइन।
हजुर,
अब अस्ति अब मेरो त मानसिक औषधि खाएको हो नि त मैले त झन्डै झन्डै 2 साढे 2 वर्ष मैले मानसिक औषधि खाएको हो। अनि मैले अस्ति अब त्यहाँ मलाई डक्टरले थपिदियो होइन, अलिकति टेन्सन भयो तपाईँलाई, स्ट्रेस नलिनु भनेर मलाई अलिकति औषधि थपिदियो।
ए
त्यो औषधि मैले खाएपछि मलाई एलर्जीहरू आउने, शरीरहरू चिलाउने होइन, अनि शरीरहरू सुन्निने भयो।
ए
त्यो कारणले गर्दाखेरि म हिँड्न त्यति सकिनँ, बुझ्नुभयो नि।
ए
मेडिसिन मलाई फेरि चढाइदियो नि त, त्यो भएको कारणले गर्दा मैले फेरि मेडिसिन खान छोडिदिएँ। मेरो घरमा ठुलो घटना घटेको हो, बुवा बित्नु भएको हो होइन त्यो घटनामा।
ए ए
अनि त्यो मलाई सदमा पसेर म अलिकति बिरामी परेको हो, बुझ्नुभयो नि। अब कहिलेकाहीँ म पनि मान्छे हो नि त, गाह्रो हुन्छ मलाई पनि होइन।
हो हो
त्यो भएको कारणले गर्दा दिदी म आउँछु भनेपछि आउँछु जहाँ पनि के होइन।
हो
मलाई तपाईँले नेपालगञ्जबाट बोलाउनु, जुम्लाबाट बोलाउनु, जहाँबाट बोलाउनु, मेरो शरीर स्वस्थ छ भने, मैले बाइक चलाउने अवस्था छ भने म 3 दिन पनि बाइक राइड गरिदिन्छु कि।
हजुर
म त्यसरी पुग्न सक्छु कि म एक्लै हिँड्ने हो नि त, जहाँ पुगेँ नि एक्लै हिँड्ने हो, मलाई त्यसको डर छैन होइन।
हजुर
भगवान् साँची हुनुहुन्छ मसँग। त्यो कारणले गर्दा चाहिँ आफू पनि नआत्तिनु, दाइलाई पनि मलाई फोनमै भनिदिनु भयो म फोनमै गरिदिन्थेँ नि काम।
हजुर हजुर, अब हुन त अब फोनमा भनेन,
फोनमै पनि नभन्ने तपाईँ अनि है।
अब फोन के भन्नु,
अब के छ अरू के छ ल भन्नुहोस्। अरू दाइको यो ल दाइको एक्सरेहरू यताउता ल म गराइदिन्छु।
एक्सरे त पहिला गरेको त्यही छ ऊ त्यो त अरू अब त्यही हो भाइ, अब अरू त के भनौँ त, अब भने त
अरू के गराइदिनुपर्छ भन्नु न, म गराइदिन्छु। अरू त्यस्तो केही छैन नि है दिदी।
अब त्यही हो। रासन
खाना कति बेला खानुहुन्छ हजुर?
पानी अब खाना त ठ्याक्कै 9 बजे 10 बजे जति अब त्यही हो भाइ।
रासन पानीको लागि म पैसा थोरै दिउँला दिदी अहिले होइन, धेरै त नसके पनि दिदी म थोरै भए पनि त दिन्छु।
अब सबभन्दा यहाँलाई उ गरिदिनु, अब सक्नुहुन्छ भने मलाई पनि एकचोटि दाइ कमाउने भयो भने अहिले मैले सबैलाई मैले भन्दैन, थेरापीमा भन्दा त्यही थेरापीमा अब अहिले दाइ सन्चो होस् दसैँ तिहारपछि अब म
तपाईँको मैले त थेरापीमा कुरा गरिदिएको छु दिदी।
मलाई पानी ल्याएर त्यहाँ दिनुहोस्।
झट्टै झट्टै त मरौन, म पहिला त्यहाँलाई सन्चो होस् क्या सबभन्दा।
मलाई पनि केही छैन, यही खालि छातीमा ठुलो दाग भएको मात्रै भनेको डाक्टरले।
त्यो दाग पनि त्यही रक्सीको कारणले त हो नि, मैले पहिल्यैबाट नखानु पोहोरै भनिदिएँ उहाँलाई, रक्सी नखानु है
हजुर हजुर।
ठिकै छ, केही छैन, सन्चो हुन्छ बिस्तारै।
तपाईँले चेक गरेर भनेको त्यही डाक्टरले, सानो दाग छ भनेर।
अनि त्यो दाग हुँदा हुँदै रक्सी खानुभयो?
अब रक्सी खाएर रक्सी खाएर खाएर म झगडा त हाम्रो त कति पर्ने कति नि झगडा त, तर ऊ बोल्दै नबोल्ने, मलाई टेर्दै नटेर्ने। अब त्यही त म कमाउन सक्ने बासी टेर्छु कि अब म कमाउनु नसक्ने, आफै कमाउने आफै जमाउने आफै रमाउने, त्यही भएर यस्तो भयो। तर 1 रुपियाँ 2 रुपियाँ भने पैसा कमाउँदा दिन त मलाई नै दिने हो, त्यस्तो बाहिरै खाएर सक्ने त होइन।
हजुर।
अब अहिलेभरि
तर रक्सी अलि बढी खानुभयो।
रक्सी बढी खाएर सँगसाथीसँग लाग्ने खाने, त्यही भएर यस्तो भयो। अबदेखि नै खाने हो भने त म कसैले पनि गुहार्दिनँ, म पनि गुहार्दिनँ, म पनि आँटिन्न। मेरो शरीर त यस्तो छ। अब छोरीको अब यो चैतमा अब पढाइ सिद्धिएर घर आउनु लाग्छ जेठी छोरी, अब छोरीको डर मान्ने बेला नि भयो नि।
हजुर।
अब यो चैतदेखि उता त अब मेरो ठुलो छोरी पनि अब मैसँग हुन्छ त, मैसँग त हुँदैन भाइ, तर आउँछ, आउन त त्यो यताउता हेरदेख गर्छ होला, अलिअलि जागिर खान्छ होला जस्तो छ।
हजुर हजुर।
अब त्यतिखेर भयो भने त अब अलिअलि भयो भने त छोरीले पनि हेर्ला। अहिले त अब सबै पढाइमा छ छोरीहरू, के भन्नु बिचरा पढ्ने बच्चालाई।
हजुर।
त्यही पनि होस्टेलको म्याडमले दिन त दिन्छ मलाई, अब 3-3 महिनाको दिन्छ, त्यही 10-10 हजार दिन्छ। म अपाङ्ग केही गर्न सक्दिनँ भन त्यो अब 10 महिना अहिले रोकेको छ पैसा। अस्ति म नागरिकताहरू त्यो उहरू बनाउन गएँ घरै,
कति आउँछ महिनामा उनीहरूको पैसा?
महिनामा होइन नि, मेरो महिनाको 3500 हो। अहिले त मैले अस्ति नागरिकता बनाएर 35,000 झिकेर गएको, ऊ बिरामी भयो त्यतिखेर। र अब त दिन अब एकैछिन मङ्सिरमा भनेको छ, मङ्सिरमा 3 महिनाको आउँछ अरे, 3 महिना त्यो 10,000 दिन्छ।
ए हजुर हजुर, ठिक छ ल, ठिक छ।
त्यहीले जुगेर चलाइरह। त्यही भएर मैले यो भिडियोमा भन्नुहुन्न, अहिले भनौँला त पछाडि, त्यही भएर
भन्नु न, के भन्नु लाग्नुभयो भन्नुहोस्।
नभनौँ भयो।
तपाईँलाई रकम चाहिएर बोलाउनु भयो नि मलाई, हो?
हजुर, त्यही होइन, त्योभन्दा पनि यहाँलाई सबभन्दा यहाँलाई
तपाईँले भन्न खोज्नु भएको त रकमै चाहिएको हो नि त, होइन?
चेक गर्न अब तपाईँले भ्यान्न, अब चेक गर्न पठाउनु पर्ने छिटो।
अब यस्तो हुन्छ नि त दिदी, भन्ने बित्तिकै मैले पनि सक्दिनँ नि त होइन, म पनि कता कता हिँडिरहेको हुन्छु होइन दिदी।
हजुर हजुर हो
अब हजुरको मात्रै मैले समस्या हेरेर, मेरो काम त समस्या हेर्ने हो होइन, हजुरले मलाई सम्झिनु भयो यो भाइले सहयोग गर्छन् भनेर, तर कहिलेकाहीँ म आफै पनि कता कता समस्यामा
हो हो
उता थियो, उता बस्छ त।
हुन्छु कि होइन, त्यो कारणले गर्दा हो।
हो
अब तपाईँलाई रकमै चाहिएको भने चाहिँ अब यो मसँग त अब खानालाई पैसा छैन भन्नुभयो होइन,
हजुर, चामल त छैन भाइ ठ्याक्क, अस्ति दिएको 2000 मैले।
ए लिनुहोस् यो 2000 रुपियाँ छ दिदी है।
हजुर हजुर
अब चाहिँ पैसाकै लागि मात्रै भनेर चाहिँ नबोलाउनुहोस्, मनको लागि दुःख सुख होइन दिदी, दुःख सुख जिन्दगीको कथाहरू, तपाईँको दुःखहरू मैले कतै देखाइदिएर कसैले सहयोग गर्नुहुन्छ भने त्यो राम्रो हो होइन।
भन्दैन भाइ। हजुर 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 हजुर
तर के हो दिदी, मसँग मैले त यो सबैको हात खाली नहोस् होइन, दुःख पाउनुभएका घरमा जाँदाखेरि थोरै भयो भने म जाँदाखेरि थोरै खुसी मिलोस् भने, अब धेरै गर्न त अलिकति गाह्रो हुन्छ दिदी होइन।
हजुर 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 हो, एउटाले मात्रै गर्ने भए पो सबै काम।
म अब सानो मुख ठुलो कुरा गर्दिनँ दिदी, मलाई त्यस्तो आउँदैन पनि, मलाई नाटक गरेर यसो गर्छु त्यसो गर्छु भन्नु छ, मैले जति सक्छु त्यति बोल्छु, मैले नानीहरूलाई पढाइदिन्छु भनेको छु होइन।
हजुर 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 हजुर
मैले सक्ने त म बोल्छु नि त दिदी, मैले नसक्ने चाहिँ म किन बोल्दिनँ भन्दाखेरि नसक्ने बाटो म जाँदिनँ कि, बुझ्नुभयो नि, हो कि होइन, बुझ्नुभयो?
हजुर हो हो हो
नजानी गाउँको कुरै नगर्नु भने जस्तै हो।
हो
अब जिन्दगी हो, हेर्नुहोस् दिदी, जिन्दगी हो। मैले अस्ति पनि थोरै रकम दिएँ, अब धेरै रकम त होइन दिदी, मेरो आमाको तर्फबाट सधैँभरि मैले मेरो आमाको तर्फबाट दिन्छु होइन, आज पनि मेरै आमाको तर्फबाट हजुरलाई मैले रकमहरू उपलब्ध गराएको छु।
हजुर हजुर हजुर
अब यसले अब थोरै के ल्याउनुहुन्छ ल्याउनु होला होइन, के ल्याउनुहुन्छ ल्याउनु होला, पुग नपुग है दिदी, मैले जति सक्छु होइन।
त्यही हजुर हजुर हजुर
हुन त मैले हजुरको भिडियो बनाएको छु होइन, तपाईँको भिडियो चल्ला नचल्ला हेर्नु होला, कसैले कसैले नहेर्नु होला होइन।
हजुर हो
युट्युबमा हाल्ने बित्तिकै टन्न डलर आउँछ भन्ने होइन होइन, युट्युबमा हाल्ने बित्तिकै मेरोमा धेरै भ्युज पनि जाँदैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन।
आउँदैन नि है, त्यस्तो हुँदैन। हो हजुर
धेरै भ्युज जाने भए धेरै पैसा आउँथ्यो होइन।
हजुर
अब मलाई आफूलाई चल्न पनि नपुग्ने खालको पैसा आइदिन्छ कि, म आफूलाई पेट्रोल हाल्न पनि पुग्दैन भनौँ न।
हो हो
त्यो कारणले पनि मैले चाहिँ आफ्नो मेरो मन खुल्ला छ, मेरो मन सबैभन्दा खुल्ला बनाएर, किनकि मैले त मृत्यु पनि देखेको छु होइन।
हजुर हजुर
मैले त अब पुराणहरू पढेको मान्छे हेर्नुहोस् होइन, मलाई लोभ लालच यस्तो केही पनि छैन।
हजुर
तपाईँले मलाई केही कुरामा लोभ लालच देख्नै हुन्न, बुझ्नुभयो नि।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले बुझेको छु कि दुःख भनेको के हो।
हजुर
यदि मैले दुःख नबुझे भए तपाईँहरू त यतिमा बस्नु भएको छ होइन।
हजुर
मैले अहिले तपाईँलाई मेरो म योभन्दा 6 वर्ष अगाडि म बसेको ठाउँको म तपाईँलाई भिडियो देखाउँछु कि म यस्तो जस्ताको टहरोमा पनि बस्न पाइनँ कि, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
पानी पुरै जम्थ्यो कि हामी बसेको ठाउँमा है।
हजुर
मैले दुःख पाएको भएर म दुःख पाएको मानिसहरूको घरमा गएर चाहिँ सहयोग गरिरहेको हो नि त, किनकि त्यो दुःख मैले बुझेको छु, दुःखले दुःख बुझ्छ हेर्नुहोस् है।
हो हजुर हजुर
तपाईँहरूको नि आफ्नो ठाउँमा दुःख छ, तपाईँले अब छुट्टै कतैबाट कमाउनुहुन्छ हुँदैन, त्यसमा सरोकार भएन।
हजुर।
तर मलाई पैसाकै लागि भनेर चाहिँ नबोलाउनुहोस्, भनिदिनुहोस् न होइन, मैले सकेको म दिउँला नि, हो कि नि त?
हजुर।
ल भन्नुहोस् त, तपाईँलाई पैसै चाहिएको रहेछ खासमा,
हो, त्यो होइन, त्योभन्दा पनि यो भाइले नि त्यो त हजुर
तपाईँले भन्नुभयो नि त मलाई पैसै चाहिएर बोलायो अघि भन्नु भएन?
पैसा चाहिएर भन्ने खोजेको होइन,
तपाईँले त भन्नुभयो नि त।
अब उसले उपचार गर्ने खर्ची भाइले पक्कै दिनुहुन्छ भनेर।
त्यो त त्यो मैले त बुझेँ नि त, मैले त उहाँलाई भनिरहेको थिएँ नि त, तपाईँको पनि त म त्यहाँ कुरा बुझिदिन्छु, उहाँको पनि कुरा बुझिदिन्छु, मलाई केही दिन समय दिनु, मैले फोनमै भनिरहेको थिएँ नि त दिदी मलाई अलिकति समस्या छ, हो कि ल भन्नु न भनेर भनेँ नि त मैले।
हजुर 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 हो,
अब तपाईँले कृष्ण भाइ आएपछि पैसै दिन्छ, पैसै चाहियो भन्नुभयो कि, अनि त्यस्तो चाहिँ नभनिदिनु होला दिदी।
त्योभन्दा नि अब यहाँले पठाउने उपचार गर्न भनेर हो मैले।
अब त्यो त मैले बुझेँ कि दिदी, त्यो त बुझेँ, हजुरको पीडाहरू त म बुझ्छु नि त होइन दाइ।
हजुर हजुर
बुढा बिरामी छन्, श्रीमान बिरामी छन्, एउटा पीडा छ तपाईँलाई, म बुझ्छु नि दिदी, यो कुरा त म बुझ्छु।
हजुर
यदि मैले बोलेका कुराहरू के चित्त दुख्दा छन्, नराम्रा छन्, माफ गर्नु होला होइन। म धेरै ठुलो मान्छे होइन है दिदी, सानोतिर मान्छे हो, मलाई धेरै ठुलो मान्छे बन्न पनि आउँदैन।
छैन, केही दुखेको हो। हजुर हजुर
अनि अरू के छ ल भन्नुहोस्, समस्याहरू के के छ भन्नुहोस्, म तपाईँको एक हप्ताभित्र म तपाईँहरूको समस्या म सिध्याइदिन्छु कि होइन।
अरू त अब हाम्रो समस्या त त्यही हो भाइ। अब सबभन्दा पहिलामा यहाँलाई उ गर्नुपर्ने छ, यहाँ
होइन उहाँको त रक्सी खाएर हो, हेर्नु सिधा भन्दाखेरि होइन, तपाईँले रक्सी अलिक खानुभयो दाइ है, तपाईँको गल्ती भयो यसमा, बुझ्नुभयो नि, गल्ती मान्नुहोस् है, रक्सी नखानुहोस् अब चाहिँ, रक्सी नखानुहोस् है।
हजुर
म त्यहाँ भक्तपुर हस्पिटल गएको होइन, म कुरा गरिदिउँला, त्यहाँ पनि म केही न केही गराइदिउँला।
हजुर
अनि एकचोटि चेकअप गरेर मेडिसिन खाएपछि ठिक हुन्छ क्या, धेरै ठुलो रोग होइन।
हजुर
छातीमा सानतिनो दाग भनेको सबैको हुन्छ, नर्मली चुरोट खाने मान्छेको पनि हुन्छ, नर्मली रक्सी खाने मान्छेको पनि हुन्छ होइन, खानै खाने मान्छेको पनि छातीमा एउटा सानतिनो दाग हुन्छ हेर्नुहोस् है।
हजुर हजुर हजुर
केही नखाने मान्छेको पनि सानतिनो दाग हुन्छ, किन हामी त हुर्किँदै गइसकेपछि त धुलो धुवाहरू प्रदूषणहरूले गर्दा पनि धुलो धुवाहरू हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि ठुलो रोग होइन, होइन ठुलो रोग होइन।
हजुर
त्यो कारणले गर्दाखेरि अलिकति विचार गर्नु, आत्तिनुहुन्न, आत्तियो भने फेरि बिग्रिन्छ, बुझ्नुभयो नि, आत्तिनुहुन्न।
हजुर हो हो।
एक्सरे भन्नुभयो, एक्सरे यताउता गराइदिउँला धेरै र
एक्सरे त यहीँ पनि गराख, अब यसले हुन्छ हुन्न,
यसले हुँदैन
त्यो त अब कहिलेको होला नि त, धेरै अस्ति गराएको भए त औषधि भन्दैन त, त्यसपछि के गर्ने भने एक्सरे गरौँला नि त, ल फेरि एक्सरे गर्नु, भिडियो एक्सरे यताउता होला, इन्डोस्कोपी यताउता गर्नुपर्ने होला।
अहिले अस्ति गराइलिएको त फेरि गराउने भन्छ र त एक्सरे।
त मेरो साथीको हस्पिटल छ होइन, म कुरा गरेर म त्यहाँ गराइदिन्छु कि, बुझ्नुभयो नि, म गराइदिन्छु।
हजुर हजुर हजुर
यसको लागि मलाई ढुक्क बनाउनु, तपाईँ ढुक्क हुनु न, एक दुई दिन मलाई समय त दिनु होइन,
हजुर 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 हजुर।
हुन्छ
तपाईँ ढुक्क हुनु, त्यहाँ गराइदिउँला। त्यसपछि अनि तपाईँहरूले हेर्नु, औषधि सौषधि किनिदिउँला होइन। त्यसपछि चाहिँ नसताउनुहोस् ल दिदी।
त्यसपछि अब सताउन्न भाइ, अब तपाईँले धेरै धन्यवाद जति दिनुभएछ भने नि अब सन्चो हुँदासम्म यसले उ गर्ने, अब गुजारा चलाउने, अब अलिअलि।
यो थोरै रकम भयो दिदी, धेरै दिन मन छ होइन
हजुर धेरै दिने मन त थियो त भाइ, के गर्ने अब।
है। अब तपाईँहरूको अवस्था दिएर, यी नानीहरूको अवस्था दिएर माया त लाग्छ नि त।
हो
तपाईँहरूले त अब जिन्दगी देखिसक्नुभयो, बुझिसक्नुभयो, बालबच्चा भइसकेको छ, यिनीहरूको भविष्य छ कि, यिनीहरूको भविष्यको लागि तपाईँहरूले केही गर्नुपर्छ।
हो हजुर अब गर्नुपर्छ।
अब तपाईँले पनि काम गर्नुपर्छ थोरै थोरै हातले।
मैले त सक्दै सक्दिनँ, मलाई लग्दै लगाएन भाइ, सके पनि बसेर गर्ने
अब अलिअलि अलिअलि हिँड्न त सक्नुहुन्छ नि थोरै थोरै,
सक्दैन नि म, हिजो त सौरोबाट हिँड्न सक्दैन।
अलिअलि एक्सर्साइजहरू पनि गर्नु पर्यो होइन।
एक्सर्साइज मेरो त यिनी पुरै दुख्ने के भाइ, यहाँबाट यहाँ पुरै यिनी झमझम झमझम गर्ने भने त ऊ सोध्नु त त्यही हुनुहुन्छ, बोल्दा बोल्दै कहिले त भोक्लो छिलछिल पसिना आउँछ त त्यस्तो हुन्छ। मेरो बोल्दैन।
अब रक्सी कति खानुहुन्थ्यो त पहिला तपाईँ?
रक्सी त मैले थोप्लै चाख्दै नचाखेको, पहिले पनि खाइनँ मैले, अह कहिले पनि।
पहिला कति खानुहुन्थ्यो? सिरियसली दाइ भन्नुहोस् त, खाएको सक्यो किन?
छैन। मैले बिहे गरेदेखि अहिलेसम्म 4-5
मैले रक्सी त बचपनदेखि मेरो खाने जातै होइन। मेरो माइतीले झन् मगरको, हाम्रो त उता रोल्पा रुकुमको मान्छे, अहिले पनि मेरो माइतीले यी मगरसँग बिहा गरेको छु म। उहाँ भित्र जाने हो भने आमा बुढी आमा छन्, तिनीहरूको चुलो चौका जान पाउँदैनौँ हामी, त्यस्तो छ। मगरसँग भित्र नि त उहिलो उहिलो चलन त त्यही चलन छ अहिले हाम्रो। म रक्सी त मैले खाँदै खाँदैन, छुँदै छुँदैन। रक्सी त छोडिदिनु त रेडबुल हुन्छ त्यही त खा भन्नुहुन्छ, मैले लाग्छ भन्छु, मैले खान्न। भिटामिन हुने चिज त फलफुल यिनी बाहिरको चिज मैले केही पनि खाँदैन, पहिल्यैदेखि मेरो आदत त्यस्तो। मैले रक्सी त चुरोटभरि खान्थेँ है, मैले चुरोट छोडेको 1 वर्ष 2 वर्ष जति भयो, अहिले 1 वर्षै भयो होला। अब आउने दसैँमा 2 वर्ष हुन्छ मैले चुरोट छोडेको। चुरोट खान्थेँ मैले, चुरोट त बचपनैदेखि खान्थेँ फेरि।
ल ल ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस् है, अनि आफ्नो केयर गर्नु होला, अनि बच्चाहरूलाई केही मिठो खानिदिनु होला है।
हजुर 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 हजुर
अनि अरू त त्यस्तै हो, अब मैले सक्ने मैले गरिदिन्छु।
हजुर।
हजुर आफ्नो ख्याल गर्नुहोला होइन।
हजुर।
अनि किन त्यस्तो नजरले हेर्नुहुन्छ, रिसाएर हेर्नुभएको के हो मलाई?
रिसाएर होइन क्या भाइ, मलाई यो बत्तीमाथि त्यो उयो छ आँखालाई, मेरो आँखा नै कमजोर छ क्या, चक्कर लाउँछ क्या।
ए कस्तो यस्तो गरेर हेर्नुभयो नि त अनि।
होइन आँखा त्यहाँ मार्छ, बत्ती मार्छ त्यहाँ, मेरो आँखा हेर्नै हुन्न क्या, बत्तीमा चक्कर लाउँछ क्या।
ए होइन ठिक छ, बत्ती बलेको छ। ए ल ल एकछिन छोडिदिनु न, अब क्यामेरा चलाउँदैछु म होइन।
त्यही भएर उज्यालो हेर्नुहुन्न, सेतो हेर्नुहुन्न, जुन यो रोगले भेटायो त्यहाँदेखि मेरो आँखा पनि कमजोरी छ नि। त्यही भएर किन रिसाम्ला रे भाइ, देख्नु न भाइ।
ल ल आफ्नो ख्याल गर्नुहोस् है त दिदी है।
हस् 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 भाइ हस्।
अब पैसा भन्दा जति पुग्यो होला पुगेन होला, अब मिलाएर चलाउनुहोस् होइन।
हजुर। ए पुग्न त मान्छेले लाखौँ दिए नि पुग्दैन नि भाइ, अब जति दिए पनि पुग्दैन।
मान्छेलाई चाहिँ दिएर र लिएर कहिले पुग्दैन, बुझ्नुभयो नि?
हजुर, दिएर सन्तुष्टि हुने होइन।
हजुर
यो पैसाले नि म उपचार गर्न जाने, म भए उपचार गर्ने।
होइन तपाईँ उपचार गर्नु, मैले भने नि मैले लिएँ है, मैले जिम्मा लिएँ, मैले कुरा गरिदिइसकेँ, अब धेरैचोटि म भन्दिनँ।
हजुर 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 हजुर
तपाईँहरू आउनुहोस् समय मिलाएर होइन, अब आउनुहोस्, दाइ एक्लै आउँदा नि भइहाल्यो होइन, चेकअप गर्नलाई।
हजुर। म त आउनु सक्दिनँ नि, पठाउनु त एक्लै हो।
अनि तपाईँ आउनुहोस् दाइ है।
कहिले आउने भाइ? दसैँ तिहार पछि कि अहिले?
अब म खबर गर्छु नि दिदी, मलाई कस्तो अत्याउनुहुन्छ कि तपाईँले कल गरेपछि गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गरेको दाइ, बुझ्नुभयो नि?
अहिले त भ्याउँदैन होला। त्यही त अलि टाइम लाग्छ होला मलाई फेरि। हजुर
त्यसो नगर्नुहोस् दिदी, मैले आफैले कल गर्छु नि समय मिलाएर है।
हो हजुर ल हस् हस्
आफ्नो ख्याल गर्नुहोला। अनि समस्या परेर कल गर्नुभएको मैले बुझेँ हजुरलाई, तर त्यसको मतलब यो होइन कि कहिलेकाहीँ म पनि कहिलेकाहीँ अलिकति समस्यामा परे भएर हो है दिदी।
हजुर हजुर हस् हस्
हुन्छ ल, ख्याल गर्नुहोला। अनि यो रकम चाहिँ मेरो आमाको तर्फबाट हजुरलाई है।
हजुर हजुर। तपाईँको आमालाई धेरै धन्यवाद भाइ।
अनि
अब अस्ति पनि 2000 दिएर जानुभयो, आज पनि 2000 दिएर जानुभयो, सबैलाई धन्यवाद। तपाईँको आमालाई धेरै धन्यवाद, धेरै धन्यवाद। यति दिएमा अब त्यही भन्न चाहन्छु।
ल ख्याल गर्नुहोस् है त।
ल हस्, धन्यवाद।
हस् दाइ, धन्यवाद हस्, धेरै धन्यवाद हस् हस्।